संविधान निर्माण गर्दा प्रमुख तीन दलले हामीले यो संविधान निर्माण गर्यौं र अहिले संविधानलाई कार्यान्वयन गर्ने, पालना गर्ने अहिले यो चरणमा हो। हामीले त्यो नगरेर छिटो चुनाव गर्नेको तयारी नगरेर संविधान संशोधनको यो प्रसङ्गलाई दर्ता गर्नु भनेको र यदि यी विषयहरूमा अगाडि जाने हो भने यो सरकारले नै देशलाई मुठभेडतिर लैजाने प्रयास गरेको ठहर छ। नेपाल राष्ट्र नेपाली जनताको हित नहुने गरी ल्याइने जुन संशोधन छ त्यसप्रति नेकपा एमालेको व्यवस्थापिका संसदभित्र बाहिर दुवैतिर विरोध हुन्छ।
संविधान संशोधनको प्रस्ताव दर्ता गराउने पक्षमै छौँ, तर अहिले एमाले जुन सहयोग नगर्ने भनेर भनिरहेको छ संशोधनको पक्षमा, त्यसको बारेमा हामी सत्ता गठबन्धन नै हो, हामी मधेसी मोर्चाका मधेसी उहाँहरूसँग छलफल गराएर त्यसपछि हामी दर्ता गराउन जान्छौँ।
तर आज आउँदा एमाले त्यो पोजिसन चेन्ज गरेको छ। पार्टीगत रूपले स्वाभाविक रूपले आफ्नो पोजिसन बदल्न पाउँछ, तर संविधान संशोधनमा सहयोग होइन कि हामी दर्ता पनि गर्न दिँदैनौँ या छलफल पनि गर्न दिँदैनौँ भन्ने खालको आजको प्रतिक्रिया सुन्दा हामी अलि स्तब्ध जस्तो, त्यति जिम्मेवारीपूर्ण अभिव्यक्ति भएन भन्ने हामीले महसुस गरेका छौँ। संविधान लागू गर्नलाई निर्वाचनमा जानै पर्छ। निर्वाचनमा जानको लागि केही संविधान संशोधन, केही विषयहरूमा, जरुरी विषयहरूमा सहमति बन्ने विषयहरूमा गरेर जाँदा यसले हिमाल पहाड तराई सबैतिरका जनता र चाहिँ पार्टीहरूलाई एउटा विश्वासमा लिन्छ, त्यसले हेर्दा राष्ट्रिय एकतालाई मजबुत बनाउँछ, संविधान कार्यान्वयनको वातावरण बनाउँछ भन्ने हाम्रो धारणा हो।